आमामामामा, के तपाईँले हिजो भएको म्याच हेर्नुभयो? नेपाल कुनै क्रिकेट टिम रहेन अब। नेपाल क्रिकेट टिम भनेको नेपालीहरूको हार्ट एट्याक आउने बिरामी जस्तो भइसकेको छ। कतारसँग त्यस्तै खेलेको छ, अगाडि युएईसँग त्यस्तै खेलेको छ। फाइनल ओभरमा नै म्याच जिताउनु पर्ने र नेपालीहरूलाई हार्ट एट्याक दिनै पर्ने हो क्रिकेट टिमले। सन्दीप लामिछाने नेपालीहरूलाई हार्ट एट्याक दिनै पर्ने, यो दिपेन्द्र सिंह आइरीले नेपालीहरूलाई हार्ट एट्याक दिनै पर्ने। तपाईँहरूको भित्र कति छ प्रेसर भन्ने कुरो त छोडिदिनुहोस्, त्यो कुरै नगरौँ। हामीहरू हेर्ने मान्छेलाई कति प्रेसर छ भन्ने कुरो तपाईँलाई के थाहा? आमामामामामामा, म्याच हेऱ्यो हेऱ्यो, यहाँ हामी भित्रै गएर मोबाइल भित्रै तात्तिए जस्तो भइरह हाम्रो बाहिरको शरीर पनि। के साह्रो खतरनाक म्याच भयो। रोहित पौडेलको ब्याटिङ ताली लायक छ। सन्दीप लामिछानेलाई त के भनौँ, वान म्यान आर्मी हो नेपाली क्रिकेट टिमको। र सन्दीप लामिछानेको जिन्दगीमा कति के भयो के भयो, सन्दीप लामिछानेको जिन्दगीमा पछि एउटा फिल्म बन्नुपर्छ, त्यस्तो मान्छे हो सन्दीप लामिछाने। त्यसको जीवनीमा एउटा फिल्म बनाइदिए पनि नेपालमा सुपरहिट फिल्म हुन्छ अब, त्यस्तो मान्छे हो सन्दीप लामिछाने। आमामामामामामा, के साह्रो खेल्न सक्यो अब नेपाल। यतिको त अब के भनौँ र, भन्ने कुनै शब्दै छैन। के खेले जस्तो। अब फेरि 16 तारिक छ ओमानसँग, त्यसमा को चल्ने? त्यसमा फेरि अब ललित राजवंशी चल्ने होला। अब चाहिँ औषधि ल्याएर आउनुपर्छ, सिधा कुरो त्यही नै हो।